हामी चाहिँ मच्छिन्द्रनाथको जात्रा हेर्नको लागि अनि अलिअलि कामहरू पनि छ, त्यसको लागि चाहिँ जान लागेका छौँ। ड्याडी पुरै रेडी भएर आज हेरिन्छ होइन त जात्रा?
ए दरो दरो हेरिन्छ।
हामी चाहिँ अब जान लागेको छौँ। म चाहिँ बाइकको पछाडि बस्छु अहिलेलाई चाहिँ, किनकि त्यो सेट गर्न बाँकी छ। र हाम्रो बाइक चाहिँ यहीँभित्र छ है त। र म चाहिँ रेडी पनि हुँदैछु, रेडी भइसकेँ म चाहिँ। र अब चाहिँ हामी जात्रा हेर्छौँ, मच्छिन्द्रनाथको जात्रा हेरेर चाहिँ अनि हामी एकछिन त्यहाँ सिनेमेटिक सर्टहरू खिचेर चाहिँ हामी फर्किनेवाला छौँ त्यहाँ। सो म एकैचोटि हजुरलाई राइडमै भेट्छु। सो हामीहरू चाहिँ थली डाँचीको वे हुँदै चाहिँ चाबेल निस्केर अनि त्यसपछि हामी गौशालाबाट चाहिँ हामी के अरे शङ्खमूलको बाटो हुँदै नयाँ बानेश्वर हुँदै होइन, नयाँ बानेश्वरबाट शङ्खमूल हुँदै चाहिँ हामी त्यो वे हुँदै चाहिँ जानेवाला छौँ। सो मैले चाहिँ आफैले बाइक चलाएको छैन, किनकि मैले माइकहरू चाहिँ सेट गर्नुपर्ने अवस्था छ, माइकहरू अलि सेट भएको छैन र गोप्रोमा धेरै एडजस्टमेन्टहरू हाल्ने बाँकी छ, त्यही भएर अलिकति साउन्डहरूमा प्रब्लम आउँछ भनेर चाहिँ म हजुरहरूलाई यो बाइकको चाहिँ अलिकति फास्ट गरेर देखाउनेवाला छु। र एकैचोटि उहीँ पुगिसकेपछि हजुरहरूलाई डिटेल इन्फर्मेसन आउनेछ। र हामीले चाहिँ के सोध्ने कोसिस गरेका छौँ भने मच्छिन्द्रनाथको जुन जात्रा चाहिँ किन मनाइएको हो यो सोध्नेवाला छौँ। र म हजुरहरूलाई एकैचोटि फास्ट क्लिपहरू देखाउँछु है त। र यो अहिले देखिरहेको चाहिँ हायत अगाडिको दृश्य हो होइन। र यहाँ चाहिँ एकदम राम्रो झन्डाहरू राखेर डेकोरेसनहरू एकदम राम्रो बनाइएको रहेछ, किनकि हिजो चाहिँ के अरे हाम्रो बुद्ध जयन्ती थियो र सबैजनाको वेलकमको लागि चाहिँ मेट्रोपोलिटनले एकदम राम्रो गर्नुभएको छ। र यसमा चाहिँ बालेन लगायत होल टिमलाई चाहिँ म thank you पनि भन्न चाहन्छु। यो चाहिँ शङ्खमूलको एकदमै ओल्डेस्ट पुल भनिन्छ, शङ्खमूल पुल हो यो चाहिँ। यहाँ चाहिँ हिँड्ने र अनि त्यसपछि बाइकहरू मात्र चलिरहेको छ, त्यही पनि अलि साँघुरो रहेछ। अहिले हामी चाहिँ ललितपुर आइपुगेका छौँ। त्यो जुन शङ्खमूलको पुल कटिसकेपछि चाहिँ यो एरिया चाहिँ ललितपुर हो। ललितपुरमा चाहिँ ललितपुरकै भाइब्स आइरहेको छ यता। र हामी चाहिँ पाटनतिर पनि अघि बढ्दैछौँ र लगनखेलमा चाहिँ राखिएको छ कि भन्ने चाहिँ हाम्रो अनुमान रहिरहेको छ मच्छिन्द्रनाथको रथ होइन, किनकि साइत हेरेर मात्र त्यो रथ यात्रा गराइन्छ। र हामी चाहिँ अब सिधै यहीँ बाटो हुँदै चाहिँ हामी लगनखेल पुगेर अनि त्यसपछि लगनखेलमा हेर्छौँ अनि त्यसपछि जाउलाखेलमा लाने भन्ने नि कुरा थियो। र हामी चाहिँ लगनखेल वरिपरि हेर्छौँ अनि त्यसपछि चाहिँ हामी कहाँ छ खोजीनीति गरेर चाहिँ त्यहीँ पुग्नेवाला छौँ। एन्ड then finally हामी चाहिँ मच्छिन्द्रनाथ राखेको ठाउँमा आइपुग्यो। यो चाहिँ ट्याक्कै लगनखेलको एरियामा त्यो जुन भित्रपट्टि छिर्ने एउटा गल्ली जस्तो सबै सामानहरू पाउने त्यहाँ ठाउँ छ, त्यहाँ चाहिँ राखिएको रहेछ। अनि त्यसपछि हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दै गएको। मैले त यो सानो होला भन्ने ठानेको, यो त पुरै त्यो ढल्केको भएर चाहिँ सानो देखाएको रहेछ, नत्र ठुलो रहेछ यो चाहिँ। पुरै ढल्केछ अनि है। यता अगाडि हेर्नु न, अगाडि कस्तो राम्रो देखिन्छ। एन्ड then हामीले चाहिँ मच्छिन्द्रनाथको पनि दर्शन गऱ्यौँ र त्यहाँको चाहिँ स्थानीयहरूलाई चाहिँ हामीले सोधेका थियौँ कि किन चाहिँ मच्छिन्द्रनाथको यो जात्रा मनाइन्छ भनेर, र उहाँहरूले के भन्नुभयो हजुर यहाँ सुन्न नि सक्नुहुन्छ।
अनि कसरी सुरु भयो अनि यो भगवानको महिमाको बारेमा अलिकति भनिदिनु पर्यो हजुरले।
भगवान् त अब 12 वर्षसम्म पानी नपरेर अनिकाल परेर के भएर पानी नपरेको भनेर भक्तपुरको राजा स्वयं दर्शन गरेर त्यहाँ शान्तिकर गुरुजु छ आचार्य है, त्यहाँसँग सोधेर के भएको यो पानी परेन, घाँसले उम्रेको मरेर गइसक्यो, अब परिवार कसरी पाल्ने, हाम्रो जनता कसरी पाल्ने भनेर सोधेछ।
हजुर। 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 मरिसक्यो। हजुर।
अनि गुरुले अब हाम्रो नेपालमा भगवान् मच्छिन्द्रनाथ छैन, आसाममा अवतार लिनु गएछ, आसाममा लिनु जानुपर्छ।
ए आसाममा हुनुहुन्थ्यो।
अब उहाँको चेला चाहिँ गोरखनाथ छ, गोरखनाथले नवनाग आसन गरेर मुनिको स्थलमा तपस्या गरेछ, त्यसैले पानी नपरेको हो।
गोरखनाथ। हजुर हजुर।
नागराजहरू सबै उसले बसमा पारेर तपस्या गरेको हो।
हो।
उसलाई उठाउनुको निम्ति त्यो मच्छिन्द्रनाथ यहाँ नेपालमा ल्याउनै पर्छ भनेर भन्नुभयो। भनेपछि राजाले ल लिन जानु पऱ्यो भने हामी गइदिउँला।
र यो मच्छिन्द्रनाथ गुरुको बारेमा चाहिँ अलिकति लामो भन्नुभयो, लगभग 20 मिनट जति चाहिँ उहाँले मच्छिन्द्रनाथको बारेमै भन्नुभयो। र यो चाहिँ अलिकति छोटकरीमा चाहिँ मैले भन्दा नि, मैले बुझेँ भन्दा नि ड्याडीले चाहिँ पुरै बुझ्नुभएको छ अरे। र ड्याडीले चाहिँ पुरै छोटकरीमा चाहिँ 2-3 मिनट अथवा 4 मिनटमा चाहिँ म पुरै भनिदिन्छु भनेर भन्नुभयो। र अब चाहिँ ड्याडीबाट सुरु गरौँ है त।
नमस्ते, मेरो नाम घनश्याम शिवाकोटी, म चाँगुनारायण हलचाप निवासी। म मच्छिन्द्रनाथको बारेमा बुझेका सत्य तथ्य कुराहरू त्यहाँका स्थानीय व्यक्तिहरूसँग सोधेर म आज भन्न गइरहेको छु। त्यहाँका स्थानीय व्यक्तिहरूलाई मैले सोधेको थिएँ, यो मच्छिन्द्रनाथको बारेमा हजुरलाई केही थाहा छ भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले जस्तो बोलेको कुरा त्यस्तै प्रत्यक्ष रूपमा भन्न गइरहेको छु। त्यसमा कुनै भुलचुक भएछ, उहाँले भन्न मलाई सुनाउनलाई कुनै भुलचुक भएको रहेछ भने पनि अथवा मैले भन्नलाई कुनै भुलचुक भएको रहेछ भने पनि म सजेसन गरिदिनु होला। आज म मच्छिन्द्रनाथ कसरी कुन प्रयोजनले चाहिँ मच्छिन्द्रनाथको जात्रा चलाएको भनेर मैले सोधेको थिएँ। सोद्धाखेरि एकजना स्थानीय बासिन्दालाई मैले सोधेँ, जब उपत्यकामा पानी नपरेर खडेरी लाग्यो अनि पानी नपरेर बोट बिरुवा सबै मर्न थाले अनि वस्तुहरू मर्न थाले, जीवजन्तुहरू मर्न थाले, पानी नपरेर हाहाकार भयो, अनिकाल भयो। अनिकाल भइसकेपछि अनि एकजना तान्त्रिकलाई देखाउन गए। देखाउन जाँदाखेरि तान्त्रिकले के भन्यो भने गोरखनाथले चाहिँ सम्पूर्ण नागहरूलाई आफ्नो आसनमा बाँधेर उहाँ तपस्यामा बसेको कारणले गर्दाखेरि पानी नआएको भन्ने ती तान्त्रिकले भनिसकेपछि अनि अब यसको उपाय के छ भनेर काठमाडौँ, ललितपुर, भक्तपुर तीनवटा जिल्लाको राजाहरूले सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि अब पानी नआउनुको कारण गोरखनाथले नागलाई आसन गरेर बस्नुभएको छ। आसन गरेर बसिसकेपछि जब नाग आफ्नो ठाउँमा जानुहुन्न तब पानी पर्दैन भनिसकेपछि यसको उपाय के छ भनेर सोद्धा रातो मच्छिन्द्रनाथ आश्रममा हुनुहुन्छ, उहाँलाई नल्याएसम्म गोरखनाथ उठ्नुहुन्न, गोरखनाथ नउठिसकेपछि पानी पर्दैन भनेर अनि ती तान्त्रिकले भनिसकेपछि अब उहाँलाई लिन जाउँ भनेर ललितपुरका र भक्तपुरका राजाहरू मिलेर ती तान्त्रिक मिलेर अनि रातो मच्छिन्द्रनाथलाई लिनको लागि भनेर जाँदा जाँदै टौदा भन्ने स्थानमा पुगिसकेपछि त्यहाँका नागले थाहा पाएर यिनीहरू पक्कै पनि यो कार्यमा जान लागेका हुन् भन्ने बुझेर उनीहरूलाई जान नदिनको लागि उहाँले चाहिँ मनुष्य रूप धारण गरेर अनि भयङ्कर मनुष्य रूप धारण गरेर बाटो छेकेर बस्नुभयो। बाटो छेकेर बसिसकेपछि उहाँ तान्त्रिकले चाहिँ ल हामीलाई बाटो छोडिदिनु पर्यो हजुरले, हामी यस्तो यस्तो कार्यमा जान लागेको भन्दाखेरि उहाँ रिसाएर उग्र रूप धारण गरेर यिनीहरूले मलाई चिन्न सकेनन्, म आफ्नो रूप देखाउँछु भनेर भयङ्कर आफ्नो रूप उहाँले देखाउनु भयो। उहाँले आफ्नो रूप देखाएर झन् बाटो छेक्नुभयो। अनि त्यो देखिसकेपछि ती तान्त्रिक डरले काप्न थाल्नुभयो। अनि उहाँले विचार गर्नुभयो, अब उहाँलाई अरू विधिबाट हामीले उहाँलाई आफ्नो उसमा ल्याउन सकिँदैन, भक्तिबाट मात्रै उहाँलाई आफ्नो सीमामा ल्याउन सकिन्छ भन्ने बुझेर उहाँलाई अनुरोध गर्नुभयो, प्रभु हजुरलाई हामीले चिन्यौँ, हजुर एकदम सानोभन्दा सानो भइदिनु, जहाँ कि केस जस्तो सानो भइदिनु हजुर भनेर नागलाई अनुरोध गर्दाखेरि नागराजा प्रसन्न भएर ल ठिक छ म सानो बन्छु भनेर उहाँ सानो केस जस्तो बन्नुभयो। केस जस्तो बनिसकेपछि ती तान्त्रिकले आफ्नो तन्त्र शक्तिद्वारा उहाँलाई उहाँलाई तान्त्रिक विधिबाट बाँधेर उहाँलाई आफ्नो कमण्डलुमा टिपेर आफ्नो कमण्डलुमा राख्नुभयो र उहाँसँग प्रार्थना गर्नुभयो, प्रभु हामी हजुरलाई अनि मच्छिन्द्रनाथ ल्याउनको लागि हजुरले पनि हामीलाई सहयोग गर्नुपर्छ, हजुर पनि हामीसँगै जानुपर्छ भनिसकेपछि अनि नागराजा पनि ठिक छ म जान्छु तिमीहरूको कार्यको लागि भनेर अनि उहाँलाई लिएर जानुभयो। गइसकेपछि आश्रम भन्ने ठाउँमा एउटा नदी थियो अरे उहाँले भनेअनुसार। त्यो नदी चाहिँ कस्तो नदी थियो अरे भनेदेखि ऊ बेलामा त्यो नदी तर्न पनि नसकिने, तर्दाखेरि पनि पुरै विषै विषको प्रभाव, अनि त्यहाँ जे छोयो त्यही चाहिँ गल्ने, विषले चाहिँ खाइदिने, त्यस्तो किसिमको भएको ठाउँ देखिसकेपछि अब कसरी जाने, पारी पुग्नु छ, अब मच्छिन्द्रनाथलाई ल्याउनु छ, अब यो खोला कसरी तर्ने भनेर उहाँलाई भन्दाखेरि अनि तिमीहरू चिन्ता नगर, म भयङ्कर रूप धारण गर्छु अनि पुच्छर वारीतिर टाउको पारीतिर गरेर म त्यो पुल बनिदिन्छु, पुल बनेपछि तिमीहरू त्योबाट तर भनेर उहाँले भन्नुभयो। भनिसकेपछि अनि उहाँहरू चाहिँ उहाँको शरीर माथिबाट टेकेर पारी तर्नुभयो। पारी तरिसकेपछि अब नागलाई अङ्ग पनि त्यहाँ डुब्नै थियो, त्यस कारणले नागले विचार गर्नुभयो अब टाउको छोयो भने त म खत्तम हुन्छु, बरु पुच्छर अलिकति छोएर केही फरक पर्दैन भनेर उहाँ तर्ने क्रममा पुच्छर अलिकति कथं कदाचित त्यहाँ पुच्छर चोपियो, त्यो पानीमा पुच्छर चोपेपछि उहाँको पुच्छर त्यहीँ झऱ्यो। त्यो झरिसकेपछि त्यहाँ त्यही बेलादेखि नै नागको पुच्छर नभएको भन्ने किंवदन्ती छ र जुनै पनि नागको पुच्छर काटिएको हुन्छ, त्यही नदीमा झरेको प्रभावले पुच्छर काटिएको भन्ने प्रचलन छ। अनि त्यस पछाडि उहाँ मच्छिन्द्रनाथको राज्यमा पुग्नुभयो। त्यहाँका राजाका छोरा कान्छा छोरा चाहिँ मच्छिन्द्रनाथ हुनुहुँदो रहेछ। अनि कान्छा छोरा लिनलाई अब कुन उपाय गर्ने भन्दाखेरि फेरि नागसँग अनुरोध गर्नुभयो तान्त्रिकले। तान्त्रिकले अनुरोध गरिसकेपछि तिमी चिन्ता नगर, यसको उपाय म गर्छु भनिसकेपछि राजाकै सन्तान कोही कसैलाई चाहिँ बिराम पारिदिनु भयो नागराजा शरीरभित्र छिरेर। छिरिसकेपछि अनि त्यहाँ भाँड भैलो भयो, बिराम भयो, हरेक तान्त्रिक आए, हरेक तरिकाले उपचार गरे, कसैले के गरे, कसैले के गरे, कसैले सकेनन्। अनि नेपालबाट गएका तान्त्रिकहरू र राजाहरूले हामी नेपालबाट आएका हौँ, हामी पनि केही गर्न सक्छौँ कि भनेर अनुरोध गरे। आखिर त्यो गर्ने काम चाहिँ नागराजाले गर्नुभएको थियो। अनि यहाँका नेपालका तान्त्रिकले नागराजालाई अनुनय विनती गरेर अनि प्रभु हजुरको शक्ति कर्मैसँग घटाइदिनु, जसरी पनि हामीले मच्छिन्द्रनाथलाई लानु छ भनिसकेपछि अनि तान्त्रिकको कुरा सुनेर नागराजा त्यो शरीरबाट छोडिदिनु भयो। छोडेपछि बिराम निको भयो। निको भइसकेपछि त्यहाँका राजाले अनि तान्त्रिकलाई सोध्नुभयो, ल तिमीहरूलाई के इच्छा छ माग, म तिमीहरूले जे माग्छौ त्यही दिन्छु भनिसकेपछि अनि हामीलाई अरू केही चाहिँदैन, हामीलाई दिने भएदेखि हामी बाचा गर्छौँ भनिसकेपछि उहाँले ल हामी तिमीले जे माग्छौ त्यही दिन्छु भनिसकेपछि उहाँले हजुरको कान्छो छोरो मलाई दिनुहोस् भनिसकेपछि उहाँहरूले बाचा उल्लङ्घन गर्दै तिमीहरूले अरू चिज मागेको थियो भने म दिन्थेँ, अब स्वयं भगवान् मच्छिन्द्रनाथ हुनुहुन्छ, मेरो छोराबाट जन्मे पनि उहाँ भगवान् हुनुहुन्छ, त्यस कारणले हामी मच्छिन्द्रनाथलाई दिँदैनौँ भनिसकेपछि उहाँका सम्पूर्ण परिवारहरू अनि उठेर तिमीहरूलाई अब हामी सिद्ध्याउँछौँ भनेर जागे। जागिसकेपछि तान्त्रिकले अनि फेरि अब के गरेर बच्ने भन्दाखेरि तान्त्रिकले भैरवहरूलाई आह्वान गर्नुभयो। अनि चार भैरवलाई आह्वान गर्नुभयो, हे प्रभु हामी सङ्कटमा पऱ्यौँ, हजुर आइदिनु पर्यो, हाम्रो पुकार सुनिदिनु पर्यो भनेर उहाँले चाहिँ आह्वान गर्नुभयो। आह्वान गर्ने बित्तिकै भैरव आउनुभयो। भैरवहरू आएर ल कसले तिमीहरूलाई के गर्यो ल भन, तिमीहरूलाई जसले जे गरे पनि म तिनीहरूलाई छोड्दिनँ भनेर उहाँहरूले आफ्नो उग्र स्वभाव देखाउनु भयो, आफ्नो उग्र रूप देखाउनु भयो र सम्पूर्ण त्यो आसाम जिल्लै खाइदिन्छौँ हामी भनेर उहाँहरू जाग्नुभयो। जागिसकेपछि डरले थरथर काम्दै त्यहाँका राजाले ल तिमीहरूले भनेको कुरा हामी दिन्छौँ, अब शान्त भइदिनु प्रभु भनेर अनि हात जोड्नुभयो भैरवसँग। भैरवसँग हात जोडिसकेपछि अनि त्यस पछाडि चारजना भैरव अनि राजा तान्त्रिक सबैजना मिलेर अनि एउटा खट बनाएर खटमा मच्छिन्द्रनाथलाई राखेर भैरवहरूले बोकेर लिएर आउनुभयो। अनि आइसकेपछि जब उहाँहरू चाहिँ गोरखनाथ भएको ठाउँमा आइपुग्नुभयो, गोरखनाथ भएको ठाउँमा आइसकेपछि मच्छिन्द्रनाथ भगवान स्वयं यहाँ आएको देखिसकेपछि अनि गोरखनाथले आफ्नो आसन तपस्या सबै छोडी अनि गोरखनाथलाई ढोग्न जानुभयो। गोरखनाथलाई ढोग्न गइसकेपछि तान्त्रिकले नागहरूलाई इसारा गर्नुभयो, नागहरू तिमी आफ्नो ठाउँमा जाऊ भनेर इसारा गर्नुभयो। अनि नागहरू आफ्नो आफ्नो स्थानमा जानुभयो। आफ्नो आफ्नो स्थानमा गइसकेपछि पानीको वर्षा भयो। अनि त्यस दिनदेखि अनि जब मच्छिन्द्रनाथलाई खटमा राखेर जब हिँडाइन्छ अनि पानी पर्छ भन्ने किंवदन्ती छ। त्यो कारणले गर्दा त्यो खडेरीबाट मुक्त गरे। अनि मुक्त गरिसकेपछि मच्छिन्द्रनाथलाई अनि यहीँ काठमाडौँमै राख्ने प्रचलन भयो। त्यसमा पनि विवाद भयो। भक्तपुरको राजा र ललितपुरको राजा बिचमा विवाद भयो। विवाद हुँदाखेरि भक्तपुरको राजाले म राख्छु, मेरो बलले ल्याएको भन्ने उहाँले भन्नुभयो। अनि त्यो होइन, हामी राख्छौँ भन्ने ललितपुरको। अनि त्यसपछि त्यो सर्वदलीय ऊ बेलामा सबै मान्य गुन्यहरू बसेर बैठक गरे। बैठक गर्दाखेरि अनि त्यो बैठकको निष्कर्षमा जो जेठ पछाडि सबैभन्दा जेठा र पाका राजा भनेका ललितपुरका थिए। अनि ललितपुरमै राखेर अनि जात्रा चलाउने प्रचलन भयो। जबसम्म भक्तपुरका राजा आएर ल सुरु गर नभनेसम्म अनि रथ नगुड्ने शर्तमा अनि जात्रा चलाउने प्रचलन आएको हो। धन्यवाद।
एन्ड then हामीहरू चाहिँ त्यहाँको अब सबै कुरा तपाईँहरूले बुझ्नु नै भयो होला। र त्यसपछि चाहिँ हामी अलि उतातिर भक्तपुरको मङ्गल बजारतिर यसो घुमौँ आएको बेला भनेर चाहिँ मङ्गल बजारतिर अघि बढ्यौँ। एन्ड then त्यहाँको लस्सीहरू खाएर चाहिँ हामी मङ्गल बजार एक्सप्लोर गर्दै हिँड्यौँ र त्यहाँ चाहिँ एकदम पहिला पहिला जमानाको मन्दिरहरू, एउटै ढुङ्गाबाट बनेको मन्दिरहरू, त्यस्तो त्यस्तो सबै चिजहरू चाहिँ थियो। तर अहिले चाहिँ अलिक रिमेक गरिरहेको अवस्थामा रहेछ।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free. You know I'm addicted to you, and it's twisted, you've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head, I like you in my bed, but you keep me on red. Oh, everything is like a test, I better not text or I'll come off desperate.
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there.
And then हामीलाई पनि भोक लागिरहेको थियो र सकुमिचा अनि फिसहरू चाहिँ हामीले त्यहाँको पनि ट्राई गऱ्यौँ।
So if I play dead, will you regret everything that you did, that you said? I don't think you understand what you're doing, and my heart's black and blue from the bruising.
And then लगभग 4-5 भइसकेको थियो र त्यसपछि हामी घर रिटर्न ब्याक भयौँ। र आशा छ तपाईँहरूलाई चाहिँ हाम्रो यो भ्लग मन पर्यो होला र मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ हान्न नबिर्सिनु होला। Thanks for watching guys.
Even though I offer all of the solutions, I wish you loved me like I love you, it's stupid. When I'm alone with you, I never feel lucid. I wish I wasn't struck by Cupid. I wish when I first saw you, I knew that.